नमस्कार साथीहरु, आजको भिडियोमा म तपाईहरुलाई सिकाउन गइरहेको छु कि आइपिएल कसरी हेर्ने, आइपिएल 2026 को कसरी हेर्ने, आइपिएल हेर्नका लागि तपाईहरुले के गर्नुहोला, आइपिएल कुन एपबाट हेर्ने र आइपिएल फ्रीमा लाइभ कसरी हेर्ने। यो भिडियोमा म तपाईहरुलाई सिकाउन गइरहेको छु कि आइपिएल हेर्नका लागि तपाईहरुले के गर्नुहोला, भिडियोलाई नस्किप गरिकन अन्तिमसम्म हेरिदिनुहोला र च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन अन गरिदिनुहोला। ल अब लागौं भिडियोतर्फ। आइपिएल हेर्नका लागि तपाईहरुले के गर्नुहोला, सबैभन्दा पहिला तपाईहरुलाई एउटा एप्लिकेसन इन्स्टल गर्नुपर्छ। एप्लिकेसनको नाम रहेको छ आरटिएस टिभी। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ रहेको छ आरटिएस टिभी। तब तपाईहरुले इन्स्टल गर्नका लागि के गर्नुहोला, सबैभन्दा पहिला तपाईहरुले क्रोम ब्राउजर ओपन गर्नुहोला। क्रोम ब्राउजर ओपन गर्नुहोला। क्रोम ब्राउजर ओपन गरिसकेपछि यहाँ तपाईहरुले के सर्च गर्नुहोला, यहाँ सर्च गर्नुहोला आरटिएस टिभी सर्च गर्नुहोला। यहाँ आरटिएस टिभी सर्च गर्नुहोला। यहाँ आरटिएस टिभी सर्च गरिसकेपछि तपाईहरुले यहाँ के गर्नुहोला, तपाईहरुले यो वाला यहाँ हेर्न सक्नु रहेको छ, यो वाला पेज रहेको छ, यहाँ क्लिक गर्नुहोला। यहाँ क्लिक गर्नुहोला यो वाला पेजमा। तब यो वाला पेजमा क्लिक गरिसकेपछि यहाँ के गर्नुहोला, यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ, यहाँ रहेको छ तीनवटा अप्सन रहेको छ। यहाँ तपाईहरुले तीनवटा अप्सन हेर्न सक्नुहुन्छ। यहाँ तपाईहरुले के गर्नुहोला, तपाईहरुले यहाँ के गर्नुहोला, तपाईहरुले यहाँ डाउनलोड अप्सनमा क्लिक गर्नुहोला। यहाँ डाउनलोड अप्सनमा क्लिक गर्नुहोला। यहाँबाट डाउनलोड गरिहाल्नुहोला। यहाँबाट एप्लिकेसन डाउनलोड गरिसकेपछि फेरि ब्याक आउनुहोला। ब्याक आइसकेपछि तपाईहरुले यहाँ के गर्नुहोला, यहाँ तपाईहरुले के गर्नुहोला, यहाँ आरटिएस टिभीमा क्लिक गर्नुहोला। यहाँ तपाईहरुले आरटिएस टिभीमा क्लिक गर्नुहोला। लोडिङ लिन्छ। तपाईहरुले यहाँ के गर्नुहोला भने चाहिँ यहाँ अप्सन आउँछ। तब तपाईहरुले यहाँ के गर्नुहोला, लेटरमा क्लिक गर्नुहोला। यहाँ लेटरमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ के गर्नुहोला, यहाँबाट तपाईहरुले हेर्न सक्नुहुन्छ आइपिएल। यहाँबाट आइपिएल हेर्न सक्नुहुन्छ यो एपबाट। तपाईहरुलाई भिडियो राम्रो लाग्यो भने एउटा मिठो कमेन्ट गरिदिनु होला र च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन अन गरिदिनु होला। तपाईहरुले यसरी हेर्न सक्नुहुन्छ, आइपिएल फ्रीमा हेर्न सक्नुहुन्छ। एउटा मिठो कमेन्ट गरिदिनु होला।